दर्शक महानुभावहरू, वर्षाको कारण त्रिसुली नदी बढेर अनि त्रिसुली नदीको बिचमा दाउरा ल्याउन गएका एउटा घरका दुई बुढाबुढीको नेपाल आर्मीले उद्धार गरेको छ। हेलिकप्टर जाँदैछ, खै त कसरी उद्धार हुन्छ तपाईहरुले अन्तिमसम्म हेर्नुहोला यो भिडियोलाई। हावाहुरीको साथै नदी पनि बढेको छ। अनि हेर्नुहोस्, यो टापुमा हो, हेर्नुहोस् त तल तल छ। त्यहाँ डोको लिएर, हामी डोको भन्ने चलन छ, अनि डोको लिएर दाउरा ल्याउनु जानुभएको थियो। अनि त्यहीँ नजिक रुख छ, अनि यता र उता नदी बढेको छ। अब एकैछिनमा उहाँहरूको उद्धार हुँदैछ। तर नेपाल आर्मीलाई सल्युट छ। नेपाल आर्मीलाई पशुपतिनाथले रक्षा गरून्, उहाँको मिहिनेतलाई सम्मान छ। उहाँको कसरी उद्धार हुँदैछ हेर्नुहोस् त। हावाहुरीले एकातिर अनि हेलिकप्टरलाई उद्धार गर्न अप्ठ्यारो भइराखेको छ नेपाल आर्मीलाई पनि। एकैछिनमा हेर्नुहोस्, अनि तल झरिराखेको छ, हेर्नुहोस् त, त्यो झऱ्यो झऱ्यो, अनि आर्मी तल झर्नु भएको छ। अब यसको पछि एकैछिनपछि फेरि माथिबाट अर्को चाहिँ त्यो मान्छेलाई उद्धार गर्नुको लागि त्यो डिब्बा पनि तल खसालिराखेको छ, हेर्नुहोस्। अब यसमा उद्धार हुँदैछ, तपाईँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु।
सम्पूर्णलाई हाम्रो नेपाली सेवाको विशेष धन्यवाद चाहन्छ। मानिसले पुनर्जीवन प्राप्त गर्नु सानो कुरा होइन। विशेष कारणले उहाँहरू फस्नुभयो, उहाँहरूको सकुशल उद्धार हुँदै। नेपाली सेनाको हेलिकप्टरले मानिसको सकुशल उद्धार गरेको छ। धन्यवाद सबैलाई, उहाँले पुनर्जीवन प्राप्त गर्नुभएको छ।
यहाँ ल्याउँदैन, किन ल्याउने भने उहाँ सिल उति झारिएको छ नि, किन ल्याउने यता? तोरी झारिएको छ नि,
होइन, यतै ल्याउँछ।
ल्याउँदैन हौ, ल्याउँदैन। ए तेरो माथि जा, माथि लगेर उ गर्छ भनेको लाने तयारी गरिसक्यो माथि। अब कहाँनिर मिलाउँछ त्यहाँनिर झारिदिन्छ क्या। रमाइलो हो र गएको विपद बेला।
त्यहाँ राख्नु।
अँ।
यहाँ ल्याएन, यहाँ ल्याएन। अवलोकन गर्नको लागि पनि पहिला।